India border. यो चाहिँ नयाँ बाटो भन्छ मानेभन्ज्याङको फरेस्ट एरिया, सिङ्गलिला नेसनल पार्कको यो चाहिँ हेडक्वार्टरहरू यहाँ छ प्रायः जस्तो। यो तल प्ले ग्राउन्ड देख्दैछ, राम्रो देखिन्छ यहाँ। र बाटो एकदम बिग्रिसकेको छ हौ, हेर्नुहोस् त, रुख छ, यस्तो स्थितिमा भएको छ बाटो, के गर्ने होला। ल मानेभन्ज्याङ हायर सेकेन्डरी स्कुल पनि हो यो। ल यो मानेभन्ज्याङ चाहिँ सन्दकपुर फालुट यो माउन्टेन रेन्जको यो बेस क्याम्प जस्तो पनि हो। ल फुल साह्रै राम्रो फुलेछ, एन्जेलिया। यो परको स्कुल चाहिँ पहिला म यहीँ पढेको, मानेभन्ज्याङ हायर सेकेन्डरी स्कुल। ल सुन्दर फरेस्ट क्वार्टरहरू, यो माथिको सब डाँडाहरू चाहिँ नेपाल बोर्डर। यो चाहिँ मजुवा रोड। ल साथी, आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँ जाने बाटो देखाउँदैछु। जति पनि मेरो दर्शकहरू हुनुहुन्छ, यो चाहिँ मानेभन्ज्याङ, यो माथि देखाइहालेँ मैले अघि तपाईँलाई। अनि यसै दामेगाउँ हुँदै मजुवा जाने रोड। ल मिठो हावा आइरहेछ, चिसो, एकदम सुनसान, साह्रै राम्रो। वारिपारि देखाउँदै जाँदैछु ल म तपाईँलाई। यो चाहिँ पहाडमा हुने धुपी भन्छ, धुपीको रुख। पानीमा चाहिँ यो रुख बाहिरबाट भिज्दाखेरि पनि छिट्टो नमकिने रुख। अनि यो हिउँ पर्दाखेरि पनि यो रुखको घरहरू बनाएकोमा चाहिँ न्यानो हुन्छ, तातो एकदम राम्रो हुन्छ। ल फेरि म तपाईँलाई अलिकति देखाउँछु ल। ए मानेभन्ज्याङको गल्ली म यहाँबाट आएको अहिले। ल यो चाहिँ दामेगाउँ भन्ने ठाउँको बाटो है। दामेगाउँमा आइपुगेँ म अहिले। अहिले पनि हिँड्नुपर्छ है साथीहरूमा पनि यसरी गाडीबाट उत्रेर आफ्नो गाउँ जानलाई चाहिँ टाइममा मात्रै गाडी पाइन्छ बजारबाट, त्यस कारणले हिँड्नुपर्छ यसरी मजाले। मेरो पछाडि बाटो चाहिँ राम्रो देख्नुहुँदैछ भने अहिले पनि हिँड्नुपर्छ मजाले। ल चैत वैशाखको सिजन भएकोले रुखहरूको पलौला मजाले फेरिएको छ, सुखौरो लागेको छ। यहाँबाट चाहिँ म सर्टकट जानुपर्छ मेरो गाउँ। ए यो बाटो चाहिँ गाडीको बाटै हो, यहाँबाट म सर्टकट बाटो हिँड्छु यसरी। ल साथी हो, झोला बोक्ने अनि यसरी ठम ठम हिँड्ने। गाडी पर्खौँ भने रात पर्ने सम्भावना। अनि सामान बोक्यो, 1.5 घन्टाको बाटो हिँड्यो मजाले। ल ए ल हेर्नुहोस् मेरो गाउँको बाटो, कोपी सुकेछ हौ, किराले खाएर होला, गर्मीले होला। ल यात्रा जारी छ है साथी हो। ल मलाई फेरि हेर्नुहोस् त, मेरो यात्रा सजिलो छैन नि, होइन त? मजाले हिँड्दैछु। पहिला यो बाटो दैनिक रूपमा हिँडेर स्कुल जाने आउने गरिन्थ्यो। बिहान 2.5 किलोमिटर उकालो, स्कुल छुट्टी भएपछि बिदा भएपछि फेरि 2.5 किलोमिटर तेर्सो ओह्रालो, यही बाटो। यो सबै पहिला पहिरोले गएको यो बाटोहरू, यो डल्लै पहिरोले भत्केको ठाउँ, ठाडे खोला भिर भन्छ है यसलाई चाहिँ। ल हेर्नु साथी हो, त्यो पारीको बाटो भएर जानुपर्छ अहिले म। यो हेर्नुहोस् त, अहिले सबै घाँस पलाएर पहिरो गएको थियो भने नमुनै छैन, तर यो सबै पहिरो गएको नि, टाकटुक यो माथिको भिरहरू रुख पलाएर झारहरू पलाएर मात्रै अहिले यस्तो राम्रो देखेको, कहाँ यस्तो थिएन नि बाटोहरू। लाग्दो नि यो बाटोहरू हेर्नु त, कसले भन्छ यो पहिरोको बाटो भनेर। ल मेरो गाउँको बाटो, बेला बेला गाउँ आउँदा चाहिँ यसरी पैदल यात्रा गर्दाखेरि मजा आउँछ, सम्झना आउँछ। ए ओह्रालो हिँड्नु पनि खुट्टा कामेको जस्तो हुँदो रहेछ, बानी नभएर होला कि। अब एक दुई दिन हिँड्नेपछि फेरि यहीँ ठम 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 हिँड्नु सक्छ, अहिले चाहिँ बानी नभएर। आइ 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 ल तल पुल देख्दैछौँ, यो हेर्नुहोस् त, बर्खामा पङ्गै झरेर बाटो बिग्रियो। ल ल प्रभु, ल प्रभु। यो तल चाहिँ सानो ठाउँ छ नि, बर्खामा पानी आउँथ्यो, अनि पहिरो यसरी कुवा बनायो, पौडी खेल्ने ठाउँ बर्खामा। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, आम्मामा ठाडे खोला भन्छ यसलाई। अहिले चाहिँ तर यो हिउँदोको समय भएर पानीहरू सबै सुक्यो, यति भयङ्कर आउँछ नि पानी यहाँनिर। आम्मामा, त्यो माथिको पहाडहरू जम्मै भरेर आउँछ। ल है, गाउँघरतिर चाहिँ मृत्युमा पुगेका व्यक्तिहरूको नाममा यसरी फलाइचा बनाइन्छ। यसो मान्छेलाई हिँडेर आउँदा गर्मीमा पनि बिसाउन अनि पानी झरीमा पनि बिसाउन। ल फलाइचा, तपाईँहरू कतिजनालाई त थाहा भएन होला यो के हो भनेर, चौतारी भन्छ यसलाई चाहिँ।
माथिको चाहिँ हाम्रो चर्च है। ल हेर्नुहोस् त, हाम्रो चर्च, मेरो गाउँको चर्च। यो चाहिँ मेरो कोठाबाट सुरु गरेको चर्च हो। अहिले हामी यहाँनिर 6-7 परिवारभन्दा बढी प्रभुमा आराधना गर्दैछौँ। सानो चर्च छ, स्वागत छ तपाईँलाई। ए ल है प्रिय मित्रहरू, मेरो घर। ल है साथी हो, आयौँ माने भन्ज्याङ। ल आज हामी दुई भाइ पैदल हिँड्ने दाउ छ, अनुभव गर्नु पऱ्यो बाटोको। हालेलुया। ल यो चाहिँ माने भन्ज्याङदेखि पशुपति जाने रोड हो। आज साथीसँग धेरै वर्ष पछाडि दुई भाइ यतातिर हिँड्दै रमाइलो गर्दैछौँ। धन्न साथीले पनि हिँड्ने जोस देखाउनु भएर म पनि हिँड्दैछु। ल है साथी, तपाईँलाई
हजुर, तपाईँसँग हिँड्दा पनि धेरै जोस जाँगर चलेको छ।
आज त मजा आउँदैछ तपाईँसँग के गफ गर्दै गर्दै। ल यो पछाडि माने भन्ज्याङ रोड हो यो चाहिँ। हामी दुई भाइ यो बाटो त पहिला, यो बाटोमा चाहिँ फेरि पहिला हामीले कुल्ली काम गरेको साथी। यो बाटो खन्दा गाउँबाट साथीहरू मिलेर कुल्ली काम गर्न आएको बाटो यो चाहिँ, यो बाटो हजुर।
त्यो पहिला सुरु
यो पारीतिर हामीले कुल्ली काम गरेको नि यो बाटो।
भनेपछि यो बाटो धेरै परिचय, बाटोसँग धेरै परिचित हुनुहुन्छ।
म त यो माटोसँग परिचित छु। अनि उता दार्जिलिङतिर स्ट्राइकहरू हुँदाखेरि नेपाल फर्किँदा यो तेर्सो भारी बोकेर पनि हिँडेको, भारी बोकेर टनाटन। अनि तपाईँको एकचोटि भएको थियो नि, त्यति बेला झापाबाट राहत लिएर आएको यही बाटो मैले।
हजुर हजुर
यो बाटोबाट पछौरीसम्म चाहिँ गाडीमा लिएर आएँ, त्यहाँदेखि चाहिँ घोडामा लिएर यहाँ माथिसम्म लिएर मान्छे लगाएर बाँडेको नि त गाउँमा। यसो छिमेकीलाई
हजुर, एकदमै राम्रो भयो।
हजुर। ल आज धेरै पुरानो बाटो सम्झना आयो। यो बाटोमा चाहिँ रोजगारको लागि लेबर कुल्ली काम गर्न आएको बाटो है यो। ए तपाईँको चाहिँ कति वर्ष पछाडि साथी यो बाटो?
यो बाटो त प्रायः जस्तो त म धेरै अगाडि पनि हिँड्ने चाहिँ हिँडिरहन्छु होइन, तर अब अहिले चाहिँ बल्ल 6-7 महिनाहरू त्यस्तै
हजुर। ए भनेपछि त लगभग सालमा दुई चारचोटि त हिँड्नै रहेछ तपाईँ।
दुई चारचोटि त हिँड्छु म।
हो हो नि, मजा लाग्छ।
मजा लाग्छ यो बाटो हिँड्दाखेरि, जिउ पनि फ्रेस हुन्छ।
हो यो बाटोहरू सबै पहिला सुसमाचारमा हिँडेको है साथी। म माथि यो छगरे फेदी यो तेर्सो प्याङ जाँदा यो माथि डाँडा तेर्सै हिँडेर पुगिन्थ्यो। ल आज चाहिँ जीवनको वास्तविकताहरू पस्किन गइराखेको छु। विगतलाई फर्केर हेर्दाखेरि कतिचोटि आफैलाई पनि पत्यारो चाहिँ लाग्दैन कि आजभन्दा 20-21 वर्ष अगाडि यो बाटोहरूमा कुल्ली काम गरेको हो भनेर सम्झना आउँदैछ मलाई। तर परमेश्वर कति अनुग्रहकारी परमेश्वर, गोठालोबाट दाउदलाई राजा बनाए जस्तै गरेर धुलोबाट परमेश्वरले म स्वयंलाई पनि सेवक बनाउनु भयो। अनि म आज मेरो पुरानो सम्झनाको साथसाथमा पुरानो मित्र पनि भेटेर हामी दुई भाइ गफ गर्दै गर्दै अगाडि बढ्दैछौँ।
यो बाटोमा चाहिँ हामीले त्यति बेला 25 रुपियाँ कि कति थियो होला हौ
अब है जमाना कुरा छ नि त।
दिनको हजिरा, त्यस्तै लाग्छ
आइसी कि एनसी होला, आइसी है, 40 रुपियाँ नेपाली।
आइसी। हजुर, अनि यहाँ आएर काम गर्थ्यौँ। तर आज प्रभुले उहाँको राज्यको खेताला बनाउनु भएको छ। अनि साथीले यता आउनुहोस्। हाम्रो साथी पनि आज चाहिँ प्रभुको सेवकाईमा हुनुहुन्छ। अलिकति तपाईँको सुरुवाती समयको सेवकाईको अनुभवहरू बताउनुहोस् न साथी, कसरी प्रभुमा आउनुभयो, कसरी सेवकाई सुरु गर्नुभयो, अलिक बताइदिनुहोस् न छोटकरीमा।
यो विषयमा चाहिँ प्रभुमा आउनु चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ म चाहिँ एउटा भनौँ न छाडेको जस्तो लड्ने बिमारको कारणले गर्दाखेरि चाहिँ, अनि प्रभुको विषयहरूमा चाहिँ त्यस्तो थाहा थिएन।
ए हजुर
पहिला नेपालमा चाहिँ राजतन्त्र थियो है, अनि यीशु क्रिस्टको विषयहरूमा चाहिँ त्यति मलाई थाहा पत्ता थिएन।
हजुर हजुर
पछि चाहिँ अब म यता बाबाको घर चाहिँ यता दार्जिलिङ है, सेभेनडेरा, त्यहाँ चाहिँ हाम्रो बडाहरूले भर्खर प्रभुलाई पाउनु भएको थियो।
हजुर हजुर
अनि उहाँकै सुसमाचारद्वारा चाहिँ बिस्तारै मैले प्रभु यीशु क्रिस्टलाई होइन, साँच्चै उहाँ जीवनकर्ता परमेश्वर भनिकन उहाँलाई मैले विश्वास गरेँ।
हजुर हजुर हजुर
त्यहाँदेखि जुन मलाई बिमारहरू थियो पहिला है, लामा झाँक्रीहरू विभिन्न गरी बुट्टीहरू पनि बाँधिदिएको थियो, तर मलाई चाहिँ यसो पनि भनेको थियो उहाँहरूले चाहिँ
हजुर ए हजुर
चारखुट्टे जनावरको मासुहरू नखानु होइन, प्याज लसुन नखानु, त्यो खायो भने चाहिँ हुन पनि बल्झिहाल्थ्यो।
धामी झाँक्रीले
जब मैले हजुर अलिकति है निकै लामो गर्थेँ एउटा, अनि जब मैले प्रभुलाई पाइसकेपछि चाहिँ मैले 4-5 खुट्टे त अब हुँदैन है, 4 खुट्टे नै भनौँ, अनि मैले 4 खुट्टेको खाँदाखेरि मलाई केही असर परेन है।
हुन्छ जाओस् न। हजुर
प्रभु परमेश्वरले नै त्यो कुराबाट मलाई चाहिँ छुटकारा दिनुभयो।
हजुर हजुर
त्यहाँदेखि पछि कारणवश है त्यहाँबाट प्रभु पाएर आएपछि नेपाल पशुपतिनगरमा आमा चाहिँ नेपालको हुनुहुन्छ, त्यो हुनाले गर्दाखेरि चाहिँ अनि त्यसरी नै बिस्तारै बिस्तारै प्रभुले अब उहाँको एउटा सानो सेवाकाई है गर्दैछु।
ए
यो मेरो चाहिँ अब पहिलाको विगतको भनौँ कुराहरू, त्यसरी मैले प्रभुलाई पाएको हो।
प्रेज the Lord. धन्यवाद धन्यवाद।
अझ भन्नु चाहिँ लामै थियो,
हजुर, अहिले हामी दुई मित्रहरू चाहिँ यो बाटोमा बाटो कटाउनु पनि हुने अनि भलाकुसारी पनि। अब यत्रो वर्ष वर्ष चिनजान भएको हामी दुई भाइ, तर उहाँले प्रभुलाई कसरी पाउनुभयो मलाई थाहै थिएन। तर आज कमसेकम यो यात्रामा चिनजान पनि सेवकाईको परिचय पनि भयो नि त,
अलिक स्पष्ट पनि भयो प्रभु कसरी पाएँ भनेर।
स्पष्ट भयो। ल है साथी हो, हाम्रो यो यात्राको दौरान तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस्। यो पर डाँडा चाहिँ माने भन्ज्याङ डाँडा, अनि यो डाँडै डाँडा डाँडै डाँडा देख्नु भएको छ। यो माथि चित्रे भन्छ गुम्बा। यो चित्रे गुम्बा चाहिँ लगभग 100 इयर्स एराउन्ड पुरानो गुम्बा भनेर भन्छ। धेरैजना वर्ल्डका टुरिस्टहरू चाहिँ यो पुरानो अवशेषहरूलाई भिजिट गर्न पनि आउँछ हौ यहाँ। यो माने भन्ज्याङ चाहिँ सन्दकपुर फालुटको बेस क्याम्प जस्तो हो। यहाँ आएर टुरिज्महरू पहिला क्याम्पिङ गर्ने हो। यहाँबाट उनीहरूले ट्राभल एजेन्सीबाट एनओसी लिने आदि इत्यादि, पोर्टर गाइड लिने। तर यो चाहिँ नेपाल पाटो हो। अनि यो पारी पारीको पाटो चाहिँ छगरे फेदी। आजभन्दा 20 वर्ष अगाडि मेरो सेवकाको यात्रा चाहिँ यहाँबाट हुन्थ्यो है त। यसरी अलिअलि म तपाईँलाई देखाउँदैछु, अब स्पष्ट देख्नु त सकिँदैन। यो डाँडा डाँडा अलिअलि माथि पहिरो गएको जस्तो छ नि, यो चाहिँ नयाँ बजार पुग्छ। नयाँ बजार इलाम, फ्युचरको इलाम माने भन्ज्याङको रोड जोड्ने बाटो यो चाहिँ त्यस्तो छ। फेरि म तपाईँलाई देखाउँदैछु यो बाटो प्रशस्त कुल्ली काम गरेको बाटो फेरि मैले तपाईँलाई देखाउँदैछु। यो तल गाउँतिर। ल साथीहरू, यो स्क्रिनमा क्लियर चाहिँ देख्नुभयो कि भएन, तर यो तल देखेको झुरुप्पैको बस्ती चाहिँ मङ्गलबारे भन्छ है। अनि यहाँबाट देखेको जति डाँडा काँडा छ, यो अहिले चाहिँ सूर्योदय नगरपालिका र नयाँ बजार इलाम के पर्छ। यो डाँडा नटेकेको ठाउँ चाहिँ कहीँ छैन। जब जब प्रभुको कामको निम्ति म इन्ट्री भएको थिएँ नेपाल, यो देखेको डाँडा काँडा खोला खोल्छ चाहिँ नगएको काहीँ छैन, हरेक ठाउँ पुगेको छु। ल जङ्गलको यात्रा छ हामी दुई भाइको। ल हेर्नुहोस् है, किरा कराको सुनेरै हरेस लाग्दो पो हुँदैछ। पास्टर सालमले ए ल रमाइलो भयो, थकान पनि भयो मजाले। मेरो लागि चाहिँ यो बाटा पशुपति नगर